ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी। आजको विषय रहेको छ गन्ध परिचय। गन्धको बारेमा आज म तपाईहरुलाई जानकारी गराउनेछु। यो कुरा निर्विवाद सत्य छ कि प्रत्येक स्त्री पुरुषको शरीरबाट कुनै न कुनै प्रकारको एउटा गन्ध निस्किन्छ, गन्ध आउने गर्दछ। यस विषयमा केही विद्वानहरूले आफ्नो अनुभव केही बताउनु भएको छ। जस्तै जीएस्ट भन्ने विद्वानले बताउनु भएको छ, प्रायः यदि स्नान गरे पश्चात यदि कसैको गन्धमा तीव्र गन्ध एकदम आउँदछ भने र त्यसको त्वचामा एकदम छिद्र खालको बनेको, शरीरमा एकदम छिद्र खालको जस्ता देखिने खालको, त्यस्तो पल जस्तो छिद्र जस्तो बनेको खालको शरीरमा पुरा तर त्यस्तो खुल जस्तो एकदम खुल्छ भने यस्तो मान्छेमा अथवा यस्तो गन्ध कुनै स्त्रीको लागि अपेक्षा पुरुषहरूमा बढी आउने गर्दछ। स्त्रीहरूमा भन्दा पुरुषहरूमा यस्तो खालको बढी गन्ध आउने गर्दछ। यदि स्नान पश्चात कुनै शरीरमा एकदम छिद्र खालका पलहरू जस्तो बने जस्तो, छिद्र जस्तो साना साना पल जस्तो बने जस्तो रङको फेदो फेदोमा र एकदम तीव्र खालको गन्ध यदि कसैलाई स्नान पश्चात आउने गर्दछ भने र त्यसो शरीर खुल्छ भने यस्तो खालको प्रायः स्त्रीहरूलाई भन्दा पुरुषहरूलाई अलिकति बढी हुने गर्दछ भनिएको छ। र क्यास्टेलिनीले भन्नुभएको छ, जस्तै काङ्गोका जस्ता हप्सी खालका स्त्रीहरूमा एक प्रकारको ढिलो ढिलो खालको एकदम मन्द मन्द खालको आउने खालको कुनै यस्तो खालको अचम्मको एउटा गन्ध हुन्छ जो बहुत अत्यन्तै प्रिय लाग्ने खालको मानिएको छ। कसै कसैलाई यदि गन्धमा यदि विषय वासनामा कोही लाग्नुहुने खालकाहरूलाई यो गन्धले पनि धेरै प्रभाव पार्ने गर्दछ। र एमिनले भन्नुभएको छ, यही देहमा नै गन्धै गन्ध विभिन्न प्रकारका जातिहरूले नै पहिचान गर्न सकिन्छ। मान्छेको गन्धबाट पनि मान्छेको जाति, उसको खानपिन, उसको रहनसहन केही न केही परिपाटी थाहा पाउन सकिन्छ। किनकि प्रायः जसो हाम्रो खानामा नै हाम्रो गन्ध केही न केही त्यसको असर परेको हुन्छ। गन्धमा पनि त्यही किसिमको गन्ध अलिकति आएको हुन्छ। जस्तो खालको हामीले खाना खाइरहेका हुन्छौँ, भोजन गरेका हुन्छौँ, त्यस्तै किसिमको गन्ध पनि शरीरमा आउने गर्दछ। हेभलाक एलिसले भन्नुभएको छ, हरेक जातिमा हरेक प्रकारका मानिसहरूमा कुनै न कुनै प्रकारको एउटा गन्ध हुन्छ र त्यो गन्ध निग्रो मानिसहरूमा यस प्रकारले तेल जस्तो गन्ध आउने गर्दछ। यदि कसैमा भने जस्तै निग्रो भन्ने जातिका मानिसहरूमा यस प्रकार यदि तेलको जस्तो गन्ध कुनैमा आउँछ भने र जो उनीहरूको एकदम फोहोरो जस्तो बस्ने जस्तो खालको कारणले गर्दा या गन्ध एकदम त्यस्तो खालको फोहोरी हुनेको कारणले मात्रै आउने होइन। जस्तै अस्ट्रेलियामा कुनै श्याम वर्ण खालका काला वर्णका मानिसहरूमा पनि निग्रो गन्ध भन्ने एकदम अत्यन्त तीव्र रूपमा आउँदछ। तर त्यस्तो गन्ध केही फरक हुन्छ, भिन्न हुन्छ। दक्षिण अमेरिकी अथवा इन्डियनहरूमा, अफ्रिकीहरूमा यस्तो खालको गन्ध, युरोपियनहरूमा पनि यस्तो गन्ध एकदम तिखो खालको एकदम भित्रबाट एकदम तीव्र गतिमा आउने खालको गन्ध कुनैमा कुनै शरीरमा त्यस्तो खालको हुन्छ। यदि चाइनिजहरूको देहमा पनि शरीरमा पनि कस्तै कुनै प्रकारको कस्तुरी जस्तो खालको एउटा गन्ध आउँछ। र यस्ता खालका गन्धहरूले मान्छेलाई कसैको कसैको शरीरमा, कसै कसैकोमा लहसुन जस्तो पनि गन्ध आउने गर्दछ। कसैको शरीरबाट लहसुनको जस्तो गन्ध आउन सक्छ, कसैमा सात्विक गन्ध होला, कसैमा तामसिक गन्ध होला, कसैमा राजसिक गन्ध पनि, सतो रज र तमो खालका तीन प्रकारका गन्ध मानिन्छन्। म्याकब्रिजले पनि भन्नुभएको छ, कुनै पनि उस त्यस्तै खालको कुनै पनि त्यस्तै स्त्रीको देहमा जस्तै कसैको सहवासको 2 दिनसम्म पछाडिसम्म पनि या मैथुनको 2 दिन पछाडिसम्म पनि कसैमा यदि गुलाबको जस्तो खालको कुनै खुसबु आउँछ भने त्यस्तो पनि हुन्छ भन्ने सम्भावना कसै कसैकोमा रहन सक्छ। र कुनै जस्तै स्त्रीहरूलाई पद्मिनी, चित्रिणी, हस्तिनी, शङ्खिनी भनेर जुन चार प्रकारका बडमा कोकशास्त्रमा महिलाहरूलाई चार प्रकारकामा संज्ञामा विभाजन गरिएको छ। जस्तै पद्मिनी अन्तर्गतमा आउने खालकाहरू, यसको लक्षण म तपाईँहरूलाई कुनै भिडियोमा पनि बनाउने छु, यसको व्याख्या लामो हुनसक्छ। किनकि पद्मिनी, चित्रिणी, शङ्खिनी र हस्तिनी यिन चार प्रकारका महिलाहरू हुन्छन्। यिनका स्वभावहरू, यिनको आकृति, शरीर, लक्षण के कस्तो हुन्छ यो मैले पछि तपाईँहरूलाई जानकारी गराउने नै छु। अहिलेलाई तपाईँले यति बुझ्न सक्नुहुन्छ। यस्ता खालका व्यक्तित्वहरूमा पनि जस्तै पद्मिनीको शरीरबाट एकदम कमलो खालको, कोमल खालको यस्तो खालको सुगन्ध खालको हुन्छ भने चित्रिणीको शरीरबाट के मधुको जस्तो महको जस्तो खालको स्वभाव आउन सक्छ। शङ्खिनीको शरीरबाट नुनको जस्तो गन्ध आउन सक्छ भने हस्तिनीको शरीरबाट गज स्राव, हात्तीको स्राव जस्तो खालको गन्ध आउने खालको यहाँ भनिएको छ। यसको साथसाथमा गन्धको सम्बन्धमा वैज्ञानिकहरूको कुरा छ कि यस्तो उनीहरूको यस्तो मत छ कि वैज्ञानिकहरूको धेरै वैज्ञानिकहरूको एउटा निष्कर्ष अथवा उनीहरूको एउटा मत यस्तो छ कि दुर्भाग्यले पुरुषमा गन्ध सुँघ्ने शक्ति स्त्रीहरूको अपेक्षा केही कम हुन्छ भनेको छ। स्त्रीहरूमा भन्दा पुरुषहरूमा यस्तो खालको गन्ध सुँघ्ने अथवा त्यस्तो गन्ध चाँडै चिन्ने सक्ने, पत्ता लगाउने शक्ति स्त्रीहरूमा धेरै हुन्छ, पुरुषहरूमा केही कम हुन्छ सुँघेर चिन्ने शक्ति। र सुँघेर चिन्ने शक्ति कम भएको कारणले गर्दा त्यति धेरै प्रभावित हुन सक्दैन। हर कसैले, हरेक पुरुषले हरेक महिलाको गन्ध छुट्याउन पनि सक्दैनन्, किनकि कतिपयमा पुरुषहरूमा त्यो गन्ध छुट्याउन सक्ने क्षमतामा केही कमी रहन सक्छ। जति कुनै पनि स्त्रीहरूले यस्तो खालको सत्य पत्ता लगाउन सक्छन् भने मानव देहबाट अनेक प्रकारका गन्ध प्रसारण भइरहेका हुन्छन्। कतिपय अवस्थामा थाहा पाइँदैन भने कतिपय अवस्थामा थाहा पाउन सकिन्छ। हामीले अलिकति ख्याल गर्ने हो भने थाहा हुन्छ। जस्तै समस्त गन्धहरूको फुलमा अथवा मूलमा कुनै न कुनै रसायनको मुख्य आधार हुन्छ। कुनै पनि गन्ध होस्, त्यसको मूल सिद्धान्त, मूल स्रोत भनेको कुनै न कुनै रसायन तत्त्वबाट नै आधार मानिन्छ। कुनै पनि वैज्ञानिक यिन गन्धदायी यौगिकहरूबाट एरोमेटिकको नामबाट सम्बोधित गर्दछन्। कुनै पनि वैज्ञानिकले, एउटा वैज्ञानिक इन भन्ने वैज्ञानिकले गन्धदायी यस्ता यौगिकहरूको लागि एरोमेटिक नामको एउटा कुनै संज्ञा दिएर उहाँले सम्बोधन गर्नुभएको छ कि जस्तै कसैको पनि सङ्ख्यामा हजारौँ यस्ता सङ्ख्याहरू हजारौँ मानिन सक्छन् गन्धहरूका प्रक्रियाहरू, प्रकारहरू। तर यहाँ प्रमुख भनेर मानिएका जुन 7 प्रकारका गन्धहरू छन् ती म तपाईँहरूलाई यहाँ जानकारी दिन गइरहेको छु। जस्तै 1 नम्बरमा कर्पूरी जस्तो गन्ध, कर्पूरी गन्ध कस्तो हुन्छ। 2 नम्बरमा कस्तुरी गन्ध, 3 नम्बरमा पुष्पी गन्ध, 4 नम्बरमा पुदोनार्की गन्ध, 5 नम्बरमा ईथरी गन्ध, 6 नम्बरमा तीव्र गन्ध र 7मा पूती गन्ध भन्ने एउटा यहाँ यस्तो खालको अचम्मको एउटा गन्ध हुन्छ। यहाँ उपरोक्त 7 गन्धौँ, यदि उपरोक्त 7 गन्धहरूमा भिन्न भिन्न मिश्रणहरूले गन्धमा कुनै पनि यस्तो खालको एउटा मानिएको हुन्छ। जस्तै 7 प्रकारका गन्धमा यस्तो मिश्रण पनि हुनसक्छ कसै कसैको शरीरमा, जो यहाँ बताइए मध्येमा सबै मिश्रण हुँदाखेरि न यो हो न त्यो हो भनेर पत्ता लगाउन नसकिने खालका पनि हुन सक्छन्, कसैको मिश्रित गन्ध पनि हुनसक्छ। यसमा हामीले केही अनुभव पनि लिनुपर्ने हुनसक्छ। जसमा प्रथम 3 उत्तम मानिएको छ, 1 नम्बर, 2 नम्बर र 3 नम्बर। जस्तै कस्तुरी गन्ध, कर्पूरी गन्ध र पुष्पी गन्ध यदि कसैमा आउँछ भने त्यो तिनवटा गन्ध आउने खालका मान्छेहरूमा अत्यन्त राम्रो मानिएको छ। यस्ता व्यक्तित्वहरू जस्तै मानिएको छ भने अन्तिमका तिनहरूमा केही निम्न स्तरका गन्ध मानिएको छ। जस्तै अब यहाँ कर्पूरी गन्ध यदि कसैको शरीरबाट यस्तो कर्पूरी खालको नामक गन्ध आउँछ भने त्यस्तो गन्ध मूल रूपमा विशुद्ध पृथ्वी तत्त्वमा आधारित हुन्छ। त्यस्ता जो व्यक्तिमा पृथ्वी तत्त्वको अधिक मात्रा हुन्छ तिनीहरूको लक्षण पृथ्वी तत्त्वबाट प्रेरित हुन्छन्, प्रभावित हुन्छन् भने त्यस्ता व्यक्तित्वहरूमा कर्पूरी नामको गन्धको यिनीहरू शरीरबाट निस्कने गर्दछ, पृथ्वी जस्तो खालको तत्त्व। र यस्ता जातक जातिकाहरू प्राय उच्च ध्वनिबाट स्थिर प्रवृत्ति, बोल्दा अलिकति केही न केही चिच्याएर बोल्न सक्ने खालको, अलिकति तेज आवाजमा बोल्ने खालका हुन सक्छन्। यस्ता व्यक्तित्वहरू महिला अथवा पुरुषहरू कुनै पनि हुन सक्छन्। यसमा प्रभावित खालका व्यक्तित्वहरू हुन्छन् र यस्ता जातकहरू प्राय उच्च ध्वनिमा बोल्ने खालका र स्थिर प्रवृत्ति, उनीहरूको स्वभावमा त्यति चञ्चलता रहँदैन, स्थिर खालको हुन्छ। पृथ्वी जस्तै अटल एक नियम, उनीहरूको नियममा एक अटल खालको नियम हुन्छ, उनीहरूको सिद्धान्त एकदम निष्फल खालको, अटुट खालको हुन्छ, उनीहरूको अटल त्यस्तो निष्फल हुँदैन। र भौतिक प्रकृति, मन्थर गति, विलासी खालको एउटा उनीहरूको स्वभाव, हंसमुख हाँसिरहने खालको एउटा मुस्कान, मन्द मुस्कान दिइरहने एवं सन्तोषी गर्ने खालको प्रवृत्तिमा हुन्छन्। यस्ता मान्छेहरू केही न केही सन्तोषहरू पनि मान्ने गर्दछन्, किनकि पृथ्वी तत्त्वमा धेरै सहन शक्ति पनि हुन्छ र यस्ता व्यक्तित्वहरू प्रायः दुःख कष्ट झमेलाहरूलाई सहन सक्ने पनि प्रभाव यिनीहरूको हुन्छ। र प्राय आफ्नो दीर्घसूत्री मनोवृत्तिको कारणले गर्दा यिनीहरूलाई आफ्नो लक्ष्यमा पुग्नको लागि धेरै विलम्ब हुन्छ। तर कामकलामा भने यिनीहरू अकस्मात एकदम प्रायः जसो यिनीहरू लामो समयसम्म आनन्दको उपभोग गर्दछन्। आफ्नो कामकलामा, विषय वासनामा या कुनै पनि आफ्नो मोज मस्तीमा, स्वतन्त्र मौलिक विचारधारामा यिनीहरूले प्रायः जसो आफ्नो मन आनन्द लिने खालको यिनीहरू व्यक्तित्व हुन्छन्। र सामान्यतया हस्तिनी नारीहरू यिनीहरूबाट अत्यधिक प्रिय मानिन्छन्। हस्तिनी नारीहरूभन्दा यस्ता खालको व्यक्तित्वहरू प्रायः जसो, किनकि पद्मिनी खालका हुन्छन् यिनीहरू, पद्मिनीको नामको कारणले गर्दा हस्तिनी भन्दा यिनीहरू केही श्रेष्ठ खालका मानिन्छन् र प्रिय पनि मानिन सक्छन्। अब आउनुहोस् कस्तुरी गन्ध। कस्तुरी गन्ध जस्तो कि नामबाट नै स्पष्ट छ कि यस्ता मान्छेहरू मृगको गुणबाट युक्त भएका हुन्छन्, किनकि कस्तुरी मृग भने तपाईँले आफूलाई जान्नुभएको छ। कस्तुरी मृगमा चाहिँ आफूले आफ्नो गुण आफैभित्र हुन्छ, तर उनीहरूले आफ्नो गुण, आफ्नो योग्यता, आफ्नो क्षमता कतिपय रूपमा चिनेका नहुन सक्छन्। यस्ता लोक मान्छेहरू प्रायः जसो आफ्नो आकर्षण, आफ्नो अल्पभोजी, चञ्चल, मृदु, सम्पन्न, भीरु, सङ्गीत प्रिय, स्नेही, तीव्र गति एवं मित्रयुक्त हुन्छन्। यस्ता मान्छेहरू हुन्छन् र यिनीहरूले गर्दा यिनीहरूले आफ्ना मित्रहरूको साथमा विचरण गर्न, कुनै बाग बगैँचाहरूमा, उद्यानहरूमा, वनहरूमा घुम्न, उदारता एवं त्यागको लागि यिनीहरू तत्पर रहन सक्छन्। यश अर्जित गर्नु आदिमा यिनीहरूको अधिक रुचि रहन सक्छ, अत्यधिक रुचि रहन सक्छ। र सामान्यतया आफ्नो हावभावबाट नै स्त्रीहरूलाई आकर्षित गर्न सक्ने अथवा उनीहरूलाई आकर्षण गर्न सक्ने, आफ्नो विपरीत लिङ्गीहरूलाई आकर्षित गर्न सक्ने खालको यिनीहरूमा विलक्षण प्रतिभा, बसी बसी एक ठाउँ स्थिर रहिरहेर पनि यिनीहरूले आफ्नो अलग चुम्बकीय शक्तिले उनीहरूलाई आफूतिर आकर्षित गर्ने खालका गुणहरू यिनीहरूमा प्रशस्त हुनसक्छ। परिणामस्वरूप भोगविलास एवं ऐश्वर्यमा पनि यिनीहरू एकदम आनन्दसित रमिरहने खालका हुन्छन्। यस कारणले गर्दा जीवनमा अनेक परिवर्तन आउन सक्छन्, यिनीहरूलाई अनेक परिवर्तन खालका हुन सक्छन्। तर यिनीहरूको विचार भने जीवनमा जति नै परिवर्तन, जति नै उतार चढाव जीवनमा आइरहे तापनि यिनीहरूको स्वभावमा भने यिनीहरू अटल रहन्छन्। आफ्नो विचारलाई पटकौँ पटक बारम्बार यिनीहरू आफ्नो विचार बदल्ने खालका भने यिनीहरू पक्कै पनि हुँदैनन्। एकचोटि निर्णय लिइसकेपछि आफ्नो विचारलाई यिनीहरूले एकदम परिपक्व रूपमा र दृढ सङ्कल्पित रूपमा यिनीहरूले आफूलाई लिने गरेका हुन्छन्। अब आउनुहोस् तेस्रो पुष्पी गन्ध। पुष्पी गन्ध भनेको कमलको फुल अथवा गुलाबको फुल जस्तो खालको एउटा फुलबाट आउने खालको एउटा सुगन्ध। यहाँ विशेष रूपमा कमल र गुलाब भनिएको छ, तर कुनै पनि प्रकारका फुलहरूबाट आउने खालको गन्ध पनि यहाँ हामीले बुझ्न सकिन्छ। यस्ता फुलहरूको द्वारा आउने खालको गन्धयुक्त यस्ता देह, यस्ता खालका कुनै पनि पृथ्वी तत्त्वमा छन् भने, यस्ता खालका मान्छेहरू छन् भने पृथ्वी तत्त्व र जल तत्त्वको साथमा यिनीहरूको मिश्रण भएको हुन्छ, किनकि जल र पृथ्वीको कारणले गर्दा नै फुलहरू हुने गर्दछन्। त्यसै कारणले गर्दा उनीहरूको पनि यिनीहरूलाई केही प्रभाव परेको हुन्छ। यस्तामा मिश्रण खालको हुन्छ। जल तत्त्व र पृथ्वी तत्त्वको मिश्रणसित सहितमा यिनीहरूमा अलग किसिमको एउटा छवि हुन्छ। सुगन्धमय यिनीहरूको जीवन हुनसक्छ। यिनीहरू कहिल्यै पनि स्थिर एवं कहिले स्थिर खालका हुन्छन् भने कहिले चञ्चल खालका हुन्छन्, किनकि यिनीहरूलाई दुई प्रकारको स्वभाव मानिएको छ। त्यसैले दुई स्वभाव खालका यिनीहरूको स्वभाव पनि हुनसक्छ। र प्रकृतिको गोदमा यिनीहरूलाई जल तत्त्व, जल क्षेत्रमा जलीय कुनै पनि प्रान्तमा यिनीहरूलाई एकदम सुख शान्तिको प्राप्त हुन्छ। आभास पनि यिनीहरू नदी झरनाहरूमा, किनारहरूमा, खोला नाला, ठुला ठुला समुद्री तटहरूमा यिनीहरूलाई घुम्न डुल्न यस्तो खालको गर्न एकदम प्रकृति प्रेमी पनि हुने खालको सम्भावना यिनीहरूलाई यहाँ रहन्छ। केही कल्पनाशील, केही लेखन साहित्यमा यिनीहरूको रुचि जाग्न सक्छ। काव्यमा, चित्रकलामा, कुनै पेन्टिङ यस्ता विषयहरूमा यिनीहरूको सृजनात्मक शक्तिमा यिनीहरू एकदम अग्रणी हुन सक्छन्। भावुकता, सरलता, स्नेह र प्राकृतिक श्रृङ्गार यिनीहरूको आफ्नो मुख्य विशेषता हुनसक्छ। र प्राय चित्रिणी खालका नारीहरू, चित्रिणी खालका नायिकाहरूमा यस्ता गुणहरू अत्यन्तै प्रिय हुन्छन्। सेता अथवा हल्का रङ, सेतो अथवा हल्का रङ यिनीहरूलाई अत्यन्त मनपर्दछ। यिनीहरूलाई अत्यन्त प्रिय कलर हो यिनीहरूको। अब आउनुहोस् पुदिनार्की गन्ध। पुदिनार्की गन्ध यस्तो व्यक्तिको बाहिरी गम्भीर, सौम्य एवं शान्त हुन्छन्। यस्ता व्यक्तित्वहरू बाहिरबाट पनि भित्रबाट पनि गम्भीर खालका, शान्त खालका, त्यति चकचके खालको यिनीहरूको स्वभाव हुँदैन। एकान्त, स्थिर र गम्भीर खालका, एकदम दार्शनिक विचारधारा बोकेका खालका यस्ता व्यक्तित्वहरू हुन्छन्। तर आन्तरिक रूपमा भने यिनीहरूको हृदयमा केही न केही आक्रोश, केही न केही उत्तेजना, विद्रोहको एउटा भावना, अस्थिरताको भावना, भित्रभित्र तुफानी खालको मचल, तुफानी खालको एउटा सोचले यिनीहरूलाई तरङ्ग भित्रभित्र मचलले एकदम उचालिरहेको हुन्छ, मडारिरहेको हुन्छ। बाहिर देख्दा शान्त गम्भीर स्वभाव देखिए पनि यिनीहरूलाई यदि कसैले यिनीहरूले जिस्काउँदैनन्, यिनीहरूलाई कसैले निखोज्दैनन् भने यिनीहरूको स्वभाव आफैमा एक स्थिर खालको, शान्त खालको रहन्छ भने थोरै पनि गडबड हुने बित्तिकै, थोरै उथल पुथल जीवनमा आउने बित्तिकै यिनीहरूलाई अत्यन्त यिनीहरूको भित्रभित्रबाटै अत्यन्तै तुफानी तरिकाले यिनीहरूको मनमा विचारधाराहरू तरङ्गित हुन सक्छन्, बदलिन सक्छन्। यस्ता जातकहरूमा जल अग्नि तत्त्वको मिश्रण हुन्छ। जल तत्त्व र अग्नि तत्त्वको मिश्रण भएको हुन्छ, किनकि जलको तत्त्वको चञ्चलता हुन्छ भने अग्नि तत्त्वको सखाप पार्नु, उत्साहित हुनु, उत्तेजित हुनु, तेजिलो हुनु, आशावादी हुनु, यस्तो खालको एउटा अग्नि तत्त्वमा पनि प्रभाव गर्दछ। र यस्ता व्यक्तित्वहरू प्रायः जसो क्रान्तिमा विश्वास राख्ने गर्दछन्। कुनै पनि चिजमा यिनीहरू तत्काल निर्णय दिने खालका, यिनीहरू एकदम जोसिलो स्वभावबाट यिनीहरू उतिखेर यिनीहरू हरेक चिजको नेतृत्व गर्नमा यिनीहरू तत्पर रहन सक्छन्।
यस कारणले गर्दा आफ्नो लक्ष्यमा यिनीहरू अग्रसर भइरहेका हुन्छन्। आफ्नो लक्ष्यबाट यिनीहरू त्यति साह्रै पछाडि पर्ने खालका हुँदैनन्। आफ्नो लक्ष्यलाई यिनीहरूले आफ्नो बिर्सेका हुँदैनन् र यिनीहरूमा सफलता पनि प्राप्त आफ्नो लक्ष्यमा यिनीहरू आफ्नो सफलता पनि यिनीहरूले हासिल अवश्य पनि गर्ने गर्दछन्। भौतिक सुखको दृष्टिकोणबाट यिनीहरूको जीवन मध्यम स्तरको रहन्छ, किनकि यिनीहरूलाई त्यति भौतिक सफलता भने यिनीहरूलाई त्यति राम्रोसँग र त्यति सहज रूपमा प्राप्त नहुन सक्छ, तर पनि यिनीहरूलाई मध्यमवर्गीयको रूपमा यिनीहरूलाई लिन सकिन्छ। अब आउनुहोस् ईथरी गन्ध। ईथरी गन्ध यस्तो अनौठो खालको एउटा गन्ध को व्यक्तिमा यस्तो प्रगतिशील बनाइदिन्छ। यस्तो कुनै व्यक्तिमा यस्तो अनौठो खालको गन्ध हुन्छ, यो प्रगतिशील हुन्छन् तर पनि र यिनीहरूको नवीनता, यिनीहरूलाई कुनै पनि नवीनताको लागि यिनीहरूले नयाँ समर्थकको कुनै कसैलाई पनि यिनीहरूले कुनै नयाँ जस्तै नयाँ समयवादी या अवसरवादी पनि केही रूपमा यिनीहरूलाई भन्न सकिन्छ। जस्तै अनौठो खालको गन्ध आउनु, अनौठो खालको विचार व्यक्तित्वमा आउनु, नयाँ नयाँ निष्कर्षहरू, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ समर्थकहरू, नयाँ नयाँ विचारधारा यिनीहरूको मनमा तरङ्गित भइरहने कारणले गर्दा यिनीहरूले सहयोगीहरूको साथ यिनीहरूले चल्नमा असमर्थ हुन सक्छन्, किनकि यिनीहरूको मन छिन्न भिन्न खालको हुनसक्छ, अस्थिर स्वभाव खालको हुनसक्छ र केही समयमा नै यिनीहरू प्रगतिशील हुँदा हुँदै पनि यिनीहरूलाई अलिकति एकनास खालको एउटा विश्वासपात्र योग्यमा केही कमी खालको हुन सक्ने सम्भावना यहाँ रहेको कारणले गर्दा धेरै सहयोगीहरूलाई साथ लिएर हिँड्न, धेरैजनासित मिलनसार स्वभाव हुनमा यिनीहरूलाई अलिकति दुःख हुनसक्छ। यिनीहरूको स्वभावमा अलिकति के अचम्मको प्रकृतिको स्वभाव हुनसक्छ। यिनीहरूमा हर कसैसँग मन नमिल्ने खालको, हर कसैसँग विचार नमिल्ने खालको पनि यहाँ सम्भावना रहन्छ र त्यसैले कारणले गर्दा धेरैजना सहयोगीहरूको साथलाई लिएर चल्न यिनीहरू असमर्थ रहन्छन्। परिणामस्वरूप यिनीहरूलाई सहयोगीबाट जो अपेक्षा हुन्छ त्यो यिनीहरूलाई प्राप्त हुँदैन। आफूले जे जतिहरूलाई सहयोग गर्छन् त्यतिको सहयोगहरूबाट पनि यिनीहरूलाई हुँदैन, किनकि यिनीहरूलाई कसैले एउटा बलिको बकरो भने जस्तै अरूले आफू यिनीहरूलाई युज गर्न सक्ने सम्भावना बढिरहन्छ भने, अरूले यिनीहरूलाई शोषण गर्न सक्ने बढी सम्भावना हुन्छ भने यिनीहरूले आफूले अरूबाट त्यति धेरै फाइदा लिन पाउने छैनन्। यस कारणले गर्दाखेरि यिनीहरूको मनमा के झुन्झुला खालको उठ्यो, एकदम भित्रभित्र चिडचिडा खालको स्वभाव, आवेश, उत्तेजना, क्रोध यस्तो पनि यिनीहरूलाई हुन सक्ने सम्भावना रहन्छ, किनकि आफूले गरे अनुसारको फल यदि कसैलाई मिल्दैन भने, यदि आफूले जिन्दगीभरि कसैलाई माया प्रेम अथवा सद्भाव या कसैको बारेमा भलाइ गरिरहेर यदि कसैले गुण गरेर कसैले गुण देख्दैन भने त्यस्तो अवस्थामा यिनीहरूको मन विचलित हुनु, आतङ्कित हुनु, त्रसित हुनु अथवा एकदम उत्तेजित हुनु, क्रोधित हुनु एक प्रकारको नैसर्गिक स्वभाव पनि हुनसक्छ। कहिलेकाहीँ यस्ता अवस्थामा यदि परिस्थितिजन्य हिसाबबाट कहिलेकाहीँ उतार चढाव या अधिक अत्यधिक या केही कमी पनि हुन सक्ने यहाँ सम्भावना रहन्छ। यो परिस्थितिमा भर पर्ने गर्दछ। तर पनि यिनीहरूले कुनै जल्दबाजीको कारणले गर्दा, कुनै कारणले गर्दा आफ्नो कुनै समाजमा कुनै अहित पनि गर्न सक्छन्, किनकि आवेशमा आउने मान्छेलाई कहिलेकाहीँ रिसमा वेद पढिन्न भने जस्तै रिसमा बुद्धि शान्ति ठन्डा दिमागले निर्णय नलिने कारणले गर्दा कुनै बेला आवेशमा आएर कुनै गलत निर्णय पनि लिन सक्छन् या गलत बोलिदिन सक्छन् या गलत कुनै कार्य गर्न सक्छन्। त्यस्तो कारणले गर्दा यिनीहरूले स्वयंको पनि र समाजलाई पनि के अहित गर्न सक्ने खालको एउटा त्यस्तो खालको रहन सक्छ। यस कारणले गर्दा यिनीहरूबाट मान्छेहरू के अलिकति त्रसित भयो आशङ्कित पनि रहने गर्ने हुनाले र यिनीहरूलाई त्यति पूर्ण रूपमा विश्वासको रूपमा लिन नसकिने हुँदा जीवनमा यिनीहरूलाई केही न केही उतार चढाव, जिन्दगीमा केही न केही दुःख कष्ट यिनीहरूलाई अवश्य पनि पर्न सक्नेछ। तर पनि यिनीहरू आफैमा भने यिनीहरू त्यति साह्रै अगतिला हुँदैनन्। कर्मठता, गतिशीलता, साहस र भित्रबाट बुद्धिमानी यिनीहरूको हुनु र गौण यिनीहरूको एकदम तीव्र बुद्धि, तीव्र उत्तेजना, तीव्र तत्परता हुनु यिनीहरूको अलिकति एउटा विशेष गुण मानिन्छ भने अलिकति अधैर्यताको कारणले गर्दाखेरि असफल हुन सक्छन्। यिनीहरूले गम्भीर भएर सोचेर विचार गरेर काम गर्ने हो भने सफल हुन सक्छन्। यो थियो ईथरी गन्ध कसैको शरीरबाट आउँछ भने त्यस्ता व्यक्तित्वहरूमा नारी या पुरुष कसैमा पनि यस्तो गन्ध आउँछ भने यस्ता व्यक्तित्वहरू यस्तो खालका हुन्छन् भन्ने यहाँ स्वभाव तपाईँहरूलाई मैले बताएँ। अब आउनुहोस् तीव्र गन्ध, एकदम तीव्र रूपमा यदि कसैको शरीरबाट गन्ध आउनेछ भने यसलाई तीव्र गन्ध भनिन्छ। यस्तो खालको गन्ध मानवको मस्तिष्क, बुद्धिहीनता, असभ्यता, स्निग्धता, अतिवेग एवं उद्दण्डताको एउटा परिचायक मान्न सकिन्छ यस्तो खालको गन्धलाई। किनकि उपरोक्त दुर्गुण मनुष्य अनुसारमा कसैलाई न्यूनाधिक हुन सक्छ, किनकि कसैमा धेरै कसैमा थोरै, यो सङ्गतले खानपिनले केही प्रभाव पार्न सक्छ, वंशानुगत गुणमा पनि हुनसक्छ केही फरक, केही न केही न्यूनाधिक त हुन्छ, कसैमा धेरै कसैमा थोरै हुन त सक्ला, तर पनि अलिकति यसलाई केही न केही बुद्धिमत्तामा अलिकति कमी मानिएको छ, केही न केही मस्तिष्कमा बुद्धिहीनता, मन्द मोटो बुद्धि खालको व्यक्तित्व, अलिकति असभ्यता खालको स्वभाव, दम्भी प्रकृति, अलिकति हठ प्रवृत्ति, केही न केही मूर्ख खालका स्वभावमा पनि यिनीहरूलाई यस्ता खालका मान्छेमा प्रायः हुनसक्छ, केही न केही दुर्गुण हुनसक्छ, केही तामसिक गन्ध अलिकति यिनीहरूमा अलिकति तामसिक गुण अलिकति धेरै हुनसक्छ। प्रायः यस्ता खालका गन्धहरू हुनेमा जातक मान्छेहरूमा कति प्रकार निम्नतम वर्गका मान्छेहरू हुन सक्छन् या एकदम निकृष्ट वर्गका व्यक्तित्वहरू दुःख कष्टमा झेलिएर अलिकति उच्च कोटिका दैवीय गुणयुक्त एकदम प्रशंसनीय ठुला ठुला पद प्रतिष्ठामा पुग्ने या समाजलाई एकदम उत्तरोत्तर प्रगतिमा लाने खालका स्वभाव नभएर अलिकति निम्न स्तरका व्यक्तित्वहरू, निम्न स्तरका गुण स्वभावहरू, निम्न स्तरको भाग्य, मन्द बुद्धि मन्द भाग्य भने जस्तै केही न केही अलिकति त्यति साह्रै प्रशंसायोग्य नहुने खालको पनि यिनीहरूमा मान्न सकिन्छ। किनकि यिनीहरूमा काम, क्रोध, वासना, लोभ, मोह सबै कुराको यहाँ दैन्यता, आशा निराशाका भावहरू केही न केही उनीहरूमा अलिकति प्रायः जसो झल्किने खालको बढी हुने हुँदाखेरि यस्ता खालका व्यक्तित्वहरूमा त्यति साह्रै खालको राम्रो यहाँ मान्न सकिन्न। र यस्ता खालका व्यक्तित्वहरूको रुचि शङ्खिनी स्त्रीहरूमा धेरै हुन सक्ने गर्दछ। शङ्खिनी खालका जातिका प्रजातिका स्त्रीहरूमा यिनीहरूको स्वभाव बढी आकर्षित हुन सक्ने खालको रहन सक्छ र यिनीहरू परिश्रमी, स्वस्थ, कुरूप, केही आकर्षणमा कमी भएका, केही संस्कारहीन भएका र अलिकति अमानवीय खालका पनि यिनीहरूलाई मान्न सकिन्छ। यदि राम्रो सङ्गत भएर राम्रो संस्कारले दियो भने केही फरक पर्न सक्छ, केही न केही गुणमा केही कमी धेरै हुन सक्छ, तर पनि आफूले पढे अनुसारको, योग्यता अनुसारको, गुण अनुसारको यिनीहरू व्यवहारमा नउत्रेका हुन सक्छन्। राम्रो ज्ञानी संस्कारित हुँदा हुँदै पनि कहिलेकाहीँ यिनीहरू आवेशको कारणले गर्दा आफ्नो संस्कारलाई भुलेर बिर्सेर या आफ्नो सीमाभन्दा बाहिर उत्रेर केही गलत काम पनि गर्ने खालको यहाँ मानिएको छ। अब आउनुहोस् अन्तिम गन्ध, यहाँ पुती गन्ध भनिएको छ। यो शब्दमा हाम्रो नेपाली शब्द अनुसार भन्दा यो अर्कै शब्द, यहाँ संस्कृत या हिन्दी शब्दको कारणले गर्दा हाम्रो नेपाली शब्दमा बोल्न नहुने शब्द हो यो, तर पनि विज्ञजनहरूले यहाँ बुझिदिनु हुनेछ। यो यहाँ बाध्य भएर मैले यहाँ यस्तो शब्द बोल्न परेको छ। यसलाई हामीले पवित्र गन्ध पनि मान्न सकिन्छ। पवित्र गन्धको रूपमा हामीले यसलाई लिन सकिन्छ। यसको अर्थ पवित्र गन्ध हुन्छ। यदि कसैको गन्धमा पवित्र गन्ध आउँछ भने, पित खालको गन्ध आउँछ भने यस्तो खालको गन्ध मानवहरूको रचना तथा शरीरमा केही असन्तुलन खालको, केही अस्वास्थ्य खालको रोगहरू, अकर्मण्यता खालका एवं दरिद्रता खालको सूचक यिनीहरूलाई मान्न सकिन्छ। यस्तो खालको गन्ध यस्ता व्यक्तित्वहरू शरीरमा कुनै पनि व्याधिबाट युक्त हुन सक्छन्, कुनै न कुनै रोगको शिकार हुन सक्छन्, केही अपाङ्ग, केही शारीरिक कष्ट, केही शारीरिक केही न केही यिनीहरूमा केही न केही कमी कमजोरी पनि रहन सक्छ। यस्ता खालका मान्छेहरूमा केही न केही छुटकारा पाउनु, आफ्नो दुर्बलताबाट छुटकारा पाउनु यिनीहरूलाई एकदम दुष्कर हुन्छ। जीवनमा यिनीहरूले धेरै सङ्घर्ष, धेरै कष्ट, धेरै दुःख गरेका हुन्छन्, धेरै दरिद्र जीवन हुनसक्छ। अत्यधिक सङ्घर्षको कारणले गर्दा यिनीहरूको शरीर त्यति आकर्षक पनि नहुन सक्छ अथवा एकदम थकित, गलित, अकर्मण्यता, एकान्त प्रिय, असफल खालको जिन्दगीबाट निराशित जीवन एउटा यस्तो खालको अचम्मको यिनीहरूको जीवन हुनसक्छ। प्रायः जस्तो यस्ता मान्छेहरूलाई गन्धमा कफ, पित्त र वायुको असन्तुष्ट हुने कफवात पित्त यी तिनै प्रकारका त्रिदोष खालका यिनीहरूमा शरीरमा हुने हुँदा यिनीहरूको स्वास्थ्यमा केही न केही असन्तुलन खालको परिणाम यिनीहरूको जीवनमा उत्पन्न भइरहन्छ। अन्तिम रूपमा भन्नुपर्दा यस्ता व्यक्तित्वलाई त्यति साह्रै सुख, त्यति साह्रै राम्रो मान्न सकिन्न। कसैको लागि भार बन्न सक्ने खालको या अरूको सहारामा पराश्रित भएर बाँच्नुपर्ने, बस्नुपर्ने यस्तो खालको जीवन यिनीहरूको प्रायः हुन सक्छ यदि यस्तो खालको गन्ध कसैको शरीरबाट आउँछ भने। र कुनै पनि स्त्री वर जस्तै वर्णन्यापी यहाँ भनिएको छ, वरसुम वर्णिन्यापि न शुभा गत गन्धा कर्णिकार कलिकेव। जस्तै गन्धहीन स्त्री चाहे सुन्दर होस् अथवा कनेरको फुलको कलीको समान बेकार होस्। यहाँ भन्न खोजेको के भन्नु भन्दा कनेरको फुल मात्र शिवजीलाई चढ्दछ, अरू कसैमा अन्त कुनै पनि पूजाआजामा कहीँ पनि कनेरको फुललाई हामीले त्यतिले लिइँदैन। कनेरको फुल शिवजीलाई प्राप्त हुन्छ भनिन्छ। जो कसैको काम आउँदैन, जो सबैबाट हेला हुन्छ, त्यो ईश्वरको प्रिय हुन सक्छ। यहाँ यही भन्न सकिन्छ। अलिकति सबैसँग सुख शान्ति खुसी नहुने भए तापनि यदि उनीहरूमा आन्तरिक यदि उनीहरूले ईश्वरलाई शरण पर्ने हो भने, ईश्वरको शरणमा जाने हो भने, आफ्नो कुल परम्परा पितृ या कुनै पनि ईश्वरीय आफ्नो इष्ट आराध्यको यदि यिनीहरूले केही न केही स्तोत्र आराधनाहरू स्तुतिहरू गर्छन् भने यस्ता व्यक्तित्वहरूलाई केही न केही ईश्वरको शिव कृपा मान्न सकिन्छ। त्यही भएर भनेको छ वर वर वर्णन्यापि न शुभा गत गन्धा कर्णिकार कलिकेव। गन्धहीन स्त्री चाहे सुन्दर होस् अथवा असुन्दर, यो भनेको के हो भन्दा कनेरको फुलको कली, त्यसको कोपिलो कोपलो जस्ता कनेरको फुलको कलीको समान जस्तै कलीको कनेरको फुलमा जस्तै कोपलो भए पनि, जस्तै कलिलो भए पनि, जस्तै फुल भए पनि, जस्तै थुङ्गो भए पनि एक हिसाबले कसैलाई काम नआउने भएको कारणले गर्दा त्यसलाई हीन एक बेकार मानिएको छ, पृथ्वीको भार मानिएको छ। धन्न यहाँ कता कताबाट शिवजीले यहाँ उहाँलाई प्रिय मान्नुहुन्छ, शिवजीको प्रिय फुल हो कनेरको फुल। तर पनि यहाँ भन्न खोजेको यहाँ खास त्यति धेरै काम लाग्दैन यस्ता मान्छेहरू, त्यति धेरै समाजमा त्यति अरूलाई काम नआउने खालका हुन्छन् भन्न खोजिएको छ यहाँ खास। अस्तु जस्तै अस्तु, कस्तुरी वा पुष्पी गन्धबाट युक्त नारीहरू अत्यन्त सौभाग्यशाली हुन्छन्। माथिका जुन सुरुका तीन लक्षण थिए, सुरुका अस्तु जस्तै कस्तुरी, पुष्पी यस्ता गन्धबाट हुने खालका मान्छेहरू अत्यन्तै सौभाग्यशाली र उच्च चरित्रका हुन्छन् भने तीव्र गन्धवाला नारीहरू प्रायः पुरुषहरूभन्दा नारीमा यस्ता गन्धहरू बढी आउने गर्दछ। त्यसैले यहाँ नारीहरूलाई धेरै इङ्गित बढी गरिएको छ। यहाँ तीव्र गन्धवाली नारीहरूमा चञ्चलता, केही निर्लज्जता, केही दम्भ, केही क्रोध र केही भोगी स्वभाव पनि उनीहरूको हुने हुँदाखेरि उनीहरूलाई मध्यम दर्जाको मान्न सकिन्छ। यिनीहरूलाई मध्यम दर्जाको अवस्था मान्नुपर्ने हुन्छ र सबैबाट हीन, कडवा, एकदम दुर्गन्धित मतवाला स्त्रीहरू रूपवान भएर पनि निम्न चरित्र एवं उग्र स्वभावको कारणले गर्दा कतिपय अवस्थामा अपमानित हुने खालका, दुखित हुने खालका या कसैबाट तिरस्कृत हुने खालको पनि यहाँ लिन सकिन्छ। किनकि कसैको पनि सुन्दरता भनेको यहाँ रूप र छालालाई मात्र लिइँदैन। ज्ञानी पुरुषहरूले कहिल्यै पनि कसैको पनि सुन्दरता तुलना गर्नु छ भने उनीहरूले उनीहरूको गुणवत्तालाई लिएका हुन्छन्। यदि कसैको मन पवित्र छ, मन सुन्दर छ, उनीहरूको भाव विचार भङ्गिमा, सोच विचारधारा, उनीहरूको कर्म पुण्य एकदम राम्रो छ भने, सुन्दर छ भने यस्तालाई राम्रो मान्न सकिन्छ। हवस् त आजको बसाइमा मैले हजुरहरूलाई एउटा अचम्मको गुण यहाँ हजुरलाई आजसम्म एकदम दुर्लभ खालका कुराहरू मैले तपाईँहरूलाई खोजी गरेर केही न केही मैले जानकारी गराएँ। केही न केही तपाईँहरूले यसबाट केही न केही जानकारी लिन अवश्य पनि सक्नुहुनेछ। र यदि कुनै कुराको बारेमा बुझ्नु भएन, कुनै जिज्ञासा रह्यो मनमा भने तपाईँहरूले मलाई यस च्यानलबाट तपाईँले कमेन्टद्वारा पनि सम्पर्क राख्न सक्नुहुनेछ। मैले फोन नम्बर पनि डिस्क्रिप्सनमा राखिदिएको छु। र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र निरन्तर रूपमा मैले यस च्यानलबाट ज्योतिष, साहित्य, अध्यात्म, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, कुनै पनि छन्द कविताहरूको बारेमा, कुनै पनि यस्ता सपनाहरूको बारेमा, शकुनहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु। अवश्य पनि तपाईँहरूले योभन्दा पूर्वका भिडियो हेर्नुभएको छैन, कोही नयाँ साथीहरू हुनुहुन्छ भने पनि हजुरहरूले लिङ्कमा गएर फेसबुक आइडीमा प्रोफाइलमा गएर तपाईँहरूले भिडियो लिस्टमा गएर तपाईँले धेरै फरक त्यहाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। र कसैलाई जन्म कुण्डली तपाईँले चिना टिप्पणी देखाउन, आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि सामान्य शुल्कसहित तपाईँले समयको नम्बरद्वारा फोन नम्बर सम्पर्क गरेर अथवा कमेन्टद्वारा तपाईँले समय लिएर सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमसेकम पनि सुझाव सल्लाह दिन अवश्य पनि नबिर्सनुहोला। हजुरहरूको सल्लाह सुझावलाई मैले मनोनित गर्दै आउनेवाला भिडियोहरूमा अझ उन्नत र अझ उत्कृष्ट भिडियो बनाउने मैले कोसिसमा रहनेछु। हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि हौसलाको रूप हुनेछ। हवस् त आजको बसाइमा यति भन्दै आफ्नो बानीलाई यहाँ विराम दिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।